के भन्छ केवल टावर अगाडि आउँदैछु जाँदैछु। र त्यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो कुमार प्रयास सरको चाहिँ बर्थडे छ, त्यही भएर गिफ्ट लिएर जाँदैछु मेरो गिफ्ट। अनि अब गिफ्ट चाहिँ के छ भनेर चाहिँ तपाईँहरूले भिडियोमै देख्नुहुन्छ। अब सरर लाएर जाँदैछु म। म कति ठाउँ के के भ्याउनु के, ओ my God, साह्रो कडा नि म। सबैजनाले उमा चामलिङ राई त रियलमा त नराम्री पो रहेछ भन्छ हौ। गाइज म नराम्री नै छु है अलिक चाहिँ। अब यो लिएर टक्क गएर अनि म चाहिँ छिटो छिटो गरेर घर जानुपर्ने हुन्छ। कहाँ छ? माथि हो। हेलो भाउजू, सेवा माथि छ हो अरू टिमहरू। मेरो लागि चाहिँ साथीहरू एकदमै धेरै इम्पोर्टेन्ट हो भन्ने। Happy birthday to you. नमस्ते सेवा, Happy birthday to you.
सेवा सेवा। Thank you. मेरो पनि बर्थडे आयो मामा।
खोइ त अरू भएको छैन हो।
ए खै त।
म त भर्खर आएको, केही थाहा छैन।
मैले के भनेको थिएँ रे नोगेन सर?
तपाईँको बोली चाहिँ कडक छ।
Please
Please.
tell me about something भने छिटो भन्नु न त। लो
मैले तपाईँको बहिनी मागेको तपाईँले दिनु भएन।
अब दर्शक वृन्द होइन, तपाईँहरू आफै सोच्नुहोस्।
कस्तो दर्शक बिन, यहाँ सुन्नु, यहाँ सुन्नु न दाजु, बहिनी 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 तपाईँको बहिनी मलाई दिनु न त, म लगेर जान्छु भनेको होइन। मेरो बहिनीले तमी जस्तो मात्रै केटा हेर्छ भनेपछि त म
एभ्री वान हेलो, एकछिन एकछिन सुन्नुहोस्, मेरो पनि कुरा सुन्नुहोस् है दाजु। तपाईँ फेरि पक्षपाती नगर्नुहोस् होइन।
हजुर हजुर, ल ओके ओके।
चेलीबेटी भनेको के हो भन्ने कुरा तपाईँलाई पनि थाहा छ। अब यस्तो मैले उहाँलाई बहिनी दिनुभन्दा पनि उहाँले फेरि सुन्दैन पो त।
उमा के युट्युबमा कन्टेन्ट होस् न।
अहिले म मेरो बहिनी दिनुभन्दा पनि तपाईँले आफैले उसलाई उसँग मिलिसकेपछि मैले नजा भन्नु भने पनि, तपाईँले नलग भन्नु भने पनि तपाईँहरू जबरजस्ती जानुहुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि मैले दिने तपाईँले लाने होइन, तपाईँहरू मिल्ने चाहिँ हो, बुझ्नुभयो नि?
हजुर
तपाईँहरू मिल्नुभयो भने हामी कसैले केही भन्न सक्दैनौँ।
है, यो क्यामेरामा त मिलौँ न टाइपको हो क्या तपाईँको?
त्यस्तो होइन, एकदमै
कस्तो तपाईँको बहिनी मागेको त्यति मजाले कसैले त्यस्तो प्रस्ताव राख्छ भन्नु?
म ज्वाइँ बनाउँछु त हो, म ज्वाइँ बनाउँछु भयो त।
बहिनी तपाईँ हजुरको बहिनी मलाई हजुर गर्नुहोस् न भनेर त्यति मजाले तपाईँलाई रक्सी राखेर ढोगेको, रक्सी त होइन बियर राखेर ढोगेको।
मैले ज्वाइँ बनाउँछु भने त सकिएन अन्त।
उहाँलाई मैले बियर राखेर ढोगेँ, ढोगेँ भन्दा पनि हजुर उमाजी तपाईँको बहिनी साह्रै राम्री हुनुहुँदो रहेछ होइन, मलाई त यस्तो मन पऱ्यो कि यस्तो मन पऱ्यो कि, अनि मलाई यसो के होला कसो होला भनेको, मेरो बहिनीले तिमी जस्तो मात्रै केटा हेर्छ भनेपछि त म त निशब्द।
अनि खोइ त, खोइ त, अनि त्यसो त अनि मिल्नु पर्यो नि त, अनि पो हुन्छ त नगेन।
के यो चाहिँ के होला कसो होला, आङबेम्बे कान्छा उठेको छ, उमा
के होला कसो होला नगेनलाई म अब मेरो बहिनी दिँदैछु है गाइज।
के होला कसो होला, उमा चामलिङ राईलाई माया गर्नु होला होइन।
धन्यवाद, thank you.
This is my humble request.
उमाको Rai रेस्टुरेन्टमा आज यहाँनिर के होला कसो होला, कुमारको बर्थडेमा आएको छु। कुमारलाई शुभकामना, त्यसै गरी राई रेस्टुरेन्टको मालिकलाई पनि शुभकामना। हिजो उहाँको बर्थडे, उहाँले हिजो केक काट्नुभयो, अनि आज कुमारले केक काट्दैछ यहाँ होइन।
ठिकै छ, नो प्रब्लम।
अब उमा,
मलाई त कसैले इन्भाइट पनि गरेन, म अब
मैले केक काटेको होइन, मलाई कटाइएको हो। अरूलाई जबरजस्ती ल्याएर कटाइएको हो, मलाई काटेको होइन।
अब भाउजू तपाईँले मलाई बोलाउनु भएन। ए
ए अब बाई बाई। नोगेनले चाहिँ एकदमै धेरै के भन्छ मसँग निहु खोज्यो, त्यही भएर उसलाई म एउटा प्रश्न सोध्दैछु के नोगेन मेरो बहिनी चाहिँ लायकको छैन?
कस्तो लायकको छैन भाइ,
तिम्रो लायकको?
हो नि हो। तपाईँ जति तपाईँभन्दा राम्रै हुनुहुन्छ, अब के भन्नु, तपाईँ चाहिँ नराम्री हुनुहुन्छ है फेरि।
यसरी है खुले नराम्री हुनुहुन्छ भन्दा त कति धेरै खुसी लागेको क्या। म त एउटा खाल्टो भेटे पनि त्यही कचकचक्क पारेर थुपारिदिन्थेँ।
तपाईँ नराम्री होइन, बहिनी राम्री दिदी नराम्री हो।
भन्नु के खोजेको भाइ भन्दै नि खोज्नु क्या,
होइन है हजुर, दिदी अलिक नराम्री हुनुहुन्छ बहिनीभन्दा, बहिनी नै राम्री हो, भुइँपोती छ। तर यहाँनिर उमा चाहिँ
के भन्दैछ है।
उमा भुइँपोती छ है हजुर, डल्ली न डल्ली, मोटी न मोटी।
अनि राईहरू यहाँभन्दा कतिको अग्लो हो चाहिएको चाहिँ?
यहाँ सुन्नु, भ्लगमा यहाँ नि यहाँ जे छ त्यो भन्नुपर्छ।
उमा त अनि धेरै पत्तर पत्तर पनि बोल्छ है हजुर, हेर्नु है कसरी बोल्दैछ। हाल्नु ल यो पनि हाल्नु न, बोल्नु न।
यस्तो छ अब है, मेरै भ्लगमा आएर मेरै बिल्ला उडाउने मान्छे चाहिँ मैले पहिलोचोटि देखेको है। ल
अनि त्यहाँ के होला कसो होला यहाँनिर उमाले आज मलाई
लु भयो भयो भयो, लु भयो भयो।
ए हातैमा
यहाँनिर आज एकछिन एकछिन नभन्नु ओ
ल ल बाई बाई नोगिन, बाई भन, बाई भन,
म हिँडेको हिँडेको गरेर के पछि पछि आउनु भएको
दाजु, एकछिन नरोक्नु न, किन डराउनु
बाई भन।
के हो यो?
भएको मसँग? मसँग डराउनु भएको?
मैले चाहिँ बर्थडेको होइन हुन्छ नि ह्याप्पी बर्थडे टु भनेर उहाँलाई चाहिँ मैले उयो भन्न लागेको। यो नोगेन चाहिँ आएर बिचमा के बिचमा बसेको बसेको गर्छ। अनि उहाँले चाहिँ मैले जन्मदिनको के अरे उपहार जन्मदिनको के अरे के भन्छ त्यसलाई शुभकामना व्यक्त गर्न लागेको छु।
ल खै कतिवटा वर्ड्सलाई मलाई व्यक्त गर्नु।
जन्मदिनको ह्याप्पी 35।
एकछिन डिस्टर्ब गर्ने होइन ल।
भाउजू म दाजुलाई भनिदिन्छु, भाउजू म दाजुलाई भनिदिन्छु, तपाईँले के भन्नुभयो म दाजुलाई भनिदिन्छु।
त्यो त थाहा छैन क्या।
भाउजू पनि भन्दिनँ तपाईँलाई, फेरि दाजुले मलाई के भन्नुहुन्छ त्यो अनुसारको हुन्छ हजुर। फेरि
दाजु लगेर जानु त, पक्रेर
हजुर
अनि भाउजू
लिएर जानु।
कहाँ पक्र लान्छ? हुनुमा ज्वाइँ होइन, घर लिएर लिएर जानु बरु,
होइन,
किन डिस्टर्ब गरेको?
बरु घर लिएर जानु।
मेरो भाउजू नमस्ते भन्दै भन्दाखेरि म कहाँ भाउजू हो, भाउजू भएर यो बिहे त गरिसकेको छैन नि, बोयफ्रेन्ड हुँदै भाउजू हुन्छ भनेपछि
भिडै छैन त्यहाँ।
आमा बिहोरा राम राम बिहोरा हेर हेर
हो,
ए त्यो लेभलको पनि हो,
आमामामा
त्यो लेभलको पनि हो क्या।
लै थाहा थिएन मलाई।
त्यसो भए चाहिँ हुन्छ त हजुर। फेरि एउटा कुरा चाहिँ भन्छु, यसो यी हाँस्नु त, यस्तो दाँत नै हाँस्नु न, होइन यस्तो दाँत हुने नि,
आफू जस्तो त्यस्तै देख्छ है गाइज होइन।
गाइज हो गाइज,
दाँत हुने नि, दाह्रो आउने नि, कस्तो हुन्छ भनिदिनु त, भन्नु न, भन्नु कस्तो हुन्छ भन्नु न।
त्यो त आफै टिभीसँग छ नि त, भन न कस्तो हुन्छ।
खतरा हुन्छ फेरि, खतरा हुन्छ हो साँच्चीकै।
उता जाउँ न हौ, म यहाँनिर कसै कसै मान्छेलाई यहाँ बर्थडे उयो
कस्तो कसै कसै मान्छे कुमार प्रयास राई
होइन यो भ्लग उमाको कि नगेनको? यो भ्लग उमाको कि नगेनको? नगेन धेरै बोल्छ।
के कति न उसले उमा राई अफिसियलको मालिक जस्तो रिस उठ्नु थाल्यो अब त।
होइन, साह्रै उमा साह्रै बोल है, उमा भन्दा धेरै बोल्ने हो यहाँनिर। उमालाई कसले जित्छ बोल्नुमा भनेपछि कुमारले मलाई भनेको थियो म जित्छु, आज म जित्छु भनेको थिएँ। अनि उमालाई मैले जितेको जितेन भनिदिएको छु फेरि।
छक्क पर्दैछ हौ म मान्छेलाई देखेर।
अनि
म आउनुभन्दा अगाडि नै फिलिली भइसकेको रहेछ कि, त्यही भएर धेरै बोलिरहेछ। त्यो त अब तपाईँहरूले पनि आफै गेस गर्नु न, ऊ खाँदै हुनुहुन्छ नि त, त्यही भएर हो। एनिवे म चाहिँ उहाँलाई यो के भन्छ अरे शुभकामना दिन लागेको छु। प्लिज कसैले पनि डिस्टर्ब नगरिदिनु होला।
होइन साइज मिलेको छ।
Thank you. फेरि पनि म एकछिन है। सो आज चाहिँ हाम्रो उता भेटौँला साकेला सङ्घको होइन के भन्छ गायक कुमार प्रयास राईको चाहिँ आज जन्मदिन परेको हुनाले गर्दाखेरि म पनि उहाँको बर्थडेमा विस गर्न आइपुगिराखेको छु। र तपाईँलाई चाहिँ एकदमै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। अनि जहिले पनि हाँसिराख्नु। हुन त तपाईँ कहिले पनि रिसाउने मान्छे त होइन, त्यही पनि अझै धेरै आफ्नो लाइफलाई अगाडि बढाउने क्रममा धेरै उतार चढावहरू आउँछ होइन, त्यही पनि त्यो कुरालाई कहिले पनि पछाडि फर्केर नहेर्नु, जहिले अगाडि मात्रै हेर्नु अनि ज्ञानी हुनु अनि जहिले पनि हाँसिराख्नु, हरेक दुःखलाई चाहिँ हुन्छ नि सामना गर्दै अगाडि बढ्नु। अब तपाईँ त आफै पनि धेरै स्ट्रगल गरेर यो ठाउँसम्म आउनु भएको छ होइन, र कहिले पनि हिम्मत नहार्नु, सधैँभरि तपाईँको सफलताले चाहिँ शिखर चुमोस् होइन। अनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि अब यस्तो राम्रो राम्रो गीतहरू ल्याइराख्नु भएको छ होइन, अझै पनि त्योभन्दा पनि अझै राम्रो राम्रो, त्यो आफैमा पनि राम्रो छ गीतहरू होइन, अनि त्योभन्दा पनि अझै राम्रो राम्रो गीतहरू ल्याउनु अनि अगाडि बढ्नु, तपाईँको सङ्गीतको यात्रा एकदमै धेरै सक्सेसफुल होस् होइन। र अब अरू त मैले केही पनि दिन सक्दिनँ, सकेको पनि छैन होइन। अब साथीको नाताले गर्दा यहाँसम्म आएँ र यति के भन्छ अरे यति जन्मदिनको शुभकामना दिनुको लागि यहाँसम्म आएको हो। अनि व्यस्तता हुँदा बिजी हुँदा हुँदै पनि यसलाई नै ठुलो कुरा सोच्नु न ल। अनि र यो भिडियो जसले हेर्दै हुनुहुन्छ सबैजनाले उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भनेर विस पनि गरिदिनुहोस् ल। मेरो
17 वर्षको 17 वर्ष जन्मदिन।
17 वर्ष। अनि के अरे अब मैले पोस्ट गरेको थिएँ, धेरैजनाले तपाईँलाई ह्याप्पी बर्थडे पनि भन्नुभएको छ है।
सबैजनालाई मलाई जसले विस गर्नुभएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा र उहाँको पोस्टमा र यो भिडियो हेर्दै हुनुहुन्छ जसले, सबैलाई धेरै धेरै धन्यवाद। सधैँ यस्तै आशीर्वाद मिलेर होस्। यहाँहरू सामु फेरि राम्रो राम्रो काम गर्ने राम्रो दिनु हुँदैन घरिघरि, मान्छेलाई राम्रो लाग्दैन। हामी केही समयपछि फेरि आउँछौँ है। Thank you so much, यहाँसम्म आइदिनु भयो, दुःख पाउनुभयो।
मैले त दुःख पाएकै हो अनि यहाँसम्म आएकै पनि हो उहाँलाई शुभकामना दिनुको लागि। र तपाईँलाई चाहिँ वान्स एगेन कि ह्याप्पी बर्थडे टु you, अनि तपाईँको उज्जवल भविष्यको शुभकामना। ठेस परेर लड्यो भन्दैमा कहिले पनि लडी नराख्नु, चुरुक्क उठेर गुरुर कुद्नु ल। Thank you.
होला
मरिन्छ कि बाँचिन्छ, भक्कु नाचिन्छ।
के होला कसो होला, आज हाम्रो उमा चामलिङ राईको भ्लगमा आउनु पाउँदा म आफूले आफूलाई धेरै के भन्छ त्यसलाई भाग्यमानी ठानेको छु।
भाग्यमानी।
अनि के भन्न चाहन्छु भने उमा चामलिङ राई जस्तो केटी यो सृष्टिमा कहिले देखेकै थिइनँ क्या।
आइपुग्दैछु भन्दै
हो साँच्चीकै हो होइन, तपाईँ यस्तो राम्रो हुनुहुन्छ होइन, तपाईँको बोली वचन कति मिठो फेरि।
हजुर। उसले चाहिँ मलाई भाउजू बनाउने रे लिम्बू सोल्टीहरूलाई दिएर होइन। सो एकदम धेरै म खुसी छु, किनभने अब राई सोल्टीहरूले नहेरिसकेपछि अफकोर्स लिम्बूतिर त म लाग्नु परिहाल्यो होइन।
होइन तपाईँको होइन, हेर्नु त बोली वचन, अब बोलाइ छुच्ची
सो
होइन सम्झना सबैलाई।
देख्यो भने त्यस्तो छुच्ची त हुनुहुन्न नि त, हुनुहुन्छ छुच्ची तपाईँ?
छैन नि,
छैन, तर तपाईँको मुख मात्र छुच्चो हो।
बिहोस हुने गरेर दिन्छु अहिले म।
ल कस्तो बिहोस हौ होइन। यसो मान्छे हेर्दाखेरि मुखले चाहिँ छुच्चो लाग्छ होला, तर व्यवहारले चाहिँ त्यस्तो हुनुहुन्न फेरि, उहाँ एकदम राम्रो हुनुहुन्छ।
आउनु न, भयो भने
के खाने? केही अर्डर गरिदिउँ?
केही नखाने, खानु त पर्दैन, मैले यहाँ खाँदैछु, रेडबुल खाँदैछु, फेरि म त साधु।
ए के
होइन,
रेड बुल होइन, उसले बियर।
हेर्नु न यहाँ उल्टो लगाइरहेको छ क्या
आज खासमा यसो
के
यो कानमा क्या।
मेरो बर्थडे सेलिब्रेसन होइन, बर्थडे सेलिब्रेसन हो नि त।
अब आज कुमारको बर्थडे हो, कुमारको बर्थडेमा उमासँग भेटेको छु म।
साथीभाइहरूलाई मैले यहाँनिर उता सोलुखुम्बु पनि लाइन लगाउँदा पनि भेटेको थिइनँ, साथीहरू छन् होइन।
बाबा
आज सृष्टि के भन्नु त्यसलाई, इतिहासमा पहिलोचोटि म उमासँग भेट्दैछु।
खै बाबा भगवान् हेर गफाडी।
अहिलेसम्म भेटेकै थिइनँ मैले त उहाँलाई त
अब तपाईँहरूले सोच्नुहुन्छ होला उमा चामलिङ गफाडी, मेरो बाउ, मेरो बाउ।
सामाजिक सञ्जालमा चाहिँ उहाँलाई देखेको तपाईँलाई।
लु भयो धेरै, लु भयो सक्यो, बाई बाई। मलाई चाहिँ लु भयो है। बर्थडे बोय। यता चाहिँ किन, यता चाहिँ किन? अनि म ठ्याम कि ठ्याम?
ढाँट्ने मान्छे।
झन् तपाईँभन्दा छिटो आइरहेको छु झन्।
Oh my God, मेरो सोल्टिनी पनि
हो र
भर्खर ह्याप्पी बर्थडे पछि है हजुर।
Oh my God.
म त भर्खरको 20 के भन्छ 17 हो।
के होला कसो होला देख्छु।
झिरझिर बालौँ न एकछिन न, यो झिरझिर बालौँ न, उहाँलाई दिनु न हातमा। यो चाहिँ के हो त? यो मैले चाहिँ उहाँलाई सबै होइन हुन्छ नि, के अरे शुभकामना अघि नै मैले भिडियो काटिसकिसकेको छु। आज चुप्प लागेर केक मात्रै खुवाउँछु ल।
खानु हतार, खानु हतार छ केटालाई, खानु पो हतार छ हौ। भइहाल्छ नि। ल ल बहिनी बहिनी भइसक्यो। को बाँकी, को बाँकी, को बाँकी? ल ल ल ल त्यो दियो। यो राम्रो छ है। होइन के अरे उमाकै हातबाट थाम्नु मन थियो होला। राजी कि बिराजी देउराली देउलाई सत्कालै गर्छु।
यो मान्छेको चाहिँ बिहे चाँडै गर्नुपर्छ गाइस, अरू कुरा त्यस्तै यस्तै हो।
बहिनी दिनुहुन्न के बे भन्दै हुनुहुन्छ तपाईँ?
अनि दिइसकेको त लाँदैनौ, अनि के गर्नु त नि? नलगेपछि मैले घिसार्दै जा भन्नु मिल्दैन। त्यो लागि किन बस्छ नभए त्यति।
लगनमा खै के अरे कसो होला?